साथीहरू, म आज कहाँ जाँदैछु अन्तिमसम्म मेरो मिनी ब्लग हेरेर थाहा पाउनुहुन्छ। अन्तिमसम्म मसँग बनिरहनु होला है साथीहरू। All right guys, welcome back to my mini vlog है। आज चाहिँ म लाग्दैछु झापासम्मको यात्रा होइन साथीहरू। अब हेर्दै जाउँ। जब भालुखोप कटेँ अनि कन्याममा आइपुगेँ। कन्याममा चाहिँ मान्छे खासै त्यति साह्रो थिएन क्या साथीहरू। अब हुन्छ नि त्यहाँ कन्याम पुगेको हुस्सु नै हुस्सु मात्रै लागिरहेको रहेछ। हाम्रो इलाममा चाहिँ हुस्सु चाहिँ कति हुने क्या साथीहरू। झापामा त के पुगेको साथीकोमा मेजबान क्या साथीहरू। अब हुन्छ नि लोकल कुखुरा चट्ट काटेछ हाम्रो उत्तम साथीकोमा है साथीहरू। त्यतिकैमा चट्ट नपत्त होइन खाना खाएर हामी निस्क्यौँ 1 किलोमिटर, किन भन्दा चिया पिउन क्या। अब गर्मी पनि थियो यत्तिकै हुन्छ नि। हामी चाहिँ चिया पिउन कहाँ गयौँ भन्दा एमके राजवंशी खाजा घरमा क्या साथीहरू। चिया चाहिँ एकदम मिठो मिठो है। मलाई चाहिँ एकदम होइन बिर्तामोड आएपछि एकदम फास्टफुड क्रेभिङ हुन्छ नि त। अनि मैले यत्तिकैमा हत्त नपत्त खाएँ भेज मोमो र साथी चाहिँ वेटिङमा थियो क्या। यत्तिकैमा बिर्तामोडदेखि फर्किँदा हुन्छ नि त्यो दिन चाहिँ एकदम हुन्छ नि रमाइलो है। कन्यामको दृश्य एकदम घाम लागेको यति दामी देखिएको थियो नि साथीहरू। स्वर्ग नै यहाँ छ जस्तो क्या साथीहरू। साँच्ची नै भन्नुपर्दा heaven is myth, Nepal is real भन्छ नि, यही होला क्या साथीहरू। नेपालको जुनै ठाउँमा गए पनि होइन यति राम्रो हरियाली एकदम हुन्छ नि, वातावरण चाहिँ सफा है। त्यो दिन पनि कन्याममा चाहिँ खासै मान्छेहरू टन्नै थिएन क्या साथीहरू, एकदम रस थिएन है साथीहरू। किनभने सायद अफ डे नभएर होला होइन, विकेन्ड नपरेको कारणले चाहिँ सायद त्यो हुन्छ नि मान्छेहरू नभएको जस्तो लाग्यो मलाई। सायद यही दृश्यहरू देखेर होला स्वर्ग नि यहीँ छ जस्तो क्या साथीहरू। हुन्छ नि काइन्ड अफ त्यो भाइब्स कस्तो दामी लाग्ने क्या। आजको मिनी ब्लग कस्तो लाग्यो कमेन्ट गरेर सपोर्ट गरिदिनु होला है।